किताब 5 अध्यायमा एउटा पदलाई हामी हेर्दै गएका छौँ। अनि यहाँ भन्छ, प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्ना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। अब यहाँ एउटा विशेष कुरा छ र मिठो बास्ना दिने सुगन्ध है। अब सुगन्ध हुनको लागि चाहिँ एउटा सुगन्ध बन्नको लागि चाहिँ उसले आफ्नो अस्तित्व चाहिँ हराउनुपर्छ है। आफ्नो अस्तित्व नहराइकन एउटा सुगन्ध चाहिँ बन्न सक्दैन है। जसरी आज हामीले पर्फ्युमहरू लगाउँछौँ नि शरीरमा होइन, अनि गुलाबको अनि के के को सेन्टहरू, आज चमेलीको सेन्ट रे, अनि के कति कुराहरूको सेन्ट आज संसारमा छ है। अनि कतिवटा सेन्ट बन्ने रुखहरू पनि चन्दनको रुखहरूबाट धेरै प्रकारको सेन्टहरू बन्छ है, पर्फ्युमहरू बन्छ है। अब त्यो सिधै काठ लिएर घसेर हुन्छ र? हुँदैन नि होइन। चन्दनको काठलाई लिएर मजाले घस्नुहोस् त शरीरभरि, त्यो महँगो बसाउँछ र? बसाउँदैन होइन। अनि तपाईँले गुलाबको फुल टिपेर एकदम यहाँ सिउरिराख्नु दिदीबहिनीले, अनि यो केसमा कानमा दाजुभाइले सिरिनुहोस्, महँगो बसाउँछ र? बसाउँदैन होइन। अब त्यो सुगन्ध बन्नको लागि त्यो कतिवटा प्रोसेसमा भएर जानुपर्छ होइन। त्यसले आफ्नो अस्तित्व, आफ्नो रूप, आफ्नो स्वभाव सबै प्रकारले गुमाउनुपर्छ। जस्तै हाम्रो प्रभु येशू मसीह पनि एउटा मिठो भेटी हुनको लागि, एउटा सुगन्धित भेटी हुनको लागि उहाँले सम्पूर्ण प्रकारको आफ्नो स्वरूपलाई गुमाउनु भयो है। उहाँ मान्छे जस्तो पनि देखिनु भएन भनिकन भन्छ प्रभुको वचनले है। यशायाको किताब 52 अध्यायमा यो कुरा चाहिँ स्पष्टसँग लेखिएको छ। 52 अध्यायको 14 पदमा होला सायद, पढिदिनुहोस्। यशाया 52 अध्याय 14 पद
तिमीलाई देखेर धेरैजना वाक्क भए झैँ उसको अनुहार अरू कुनै मानिसको भन्दा अति नै बिग्रेको र उसको रूप मानिसका सन्तानहरूको भन्दा बढी कुरूप भएको थियो।
है। अब मिठो बास्ना हुनका लागि, सुगन्ध हुनका लागि अब हाम्रो प्रभु येशू मसीहले या प्रभु येशू मसीहलाई चाहिँ कसरी एउटा त्यो एउटा बाटो भएर जानु पर्यो होइन। यहाँ भन्दछ प्रभुको वचनले कि तिमीलाई देखेर धेरै अवाक भए झैँ उसको अनुहार अरू कुनै मानिसको भन्दा अति नै बिग्रेको र उसको रूप चाहिँ मानिसको सन्तानभन्दा ज्यादै कुरूप भएको थियो भनिकन बताएको छ होइन। हाम्रो प्रभु येशू मसीह यति सुन्दर प्रभु है। अनि श्रेष्ठ गीतले भन्छ उहाँ चाहिँ 10,000मा अनि उत्तम प्रभु भनिकन भन्छ, 10,000मा सुन्दर प्रभु भनिकन भन्छ प्रभुको विषयमा। हाम्रो प्रभु गोरा र रातो हुनुहुन्थ्यो भनिकन त्यहाँ बताइएको छ है। सुन्दर प्रभु है। आज परमेश्वरको एकलौता पुत्र है। आज प्रभु कति सुन्दर हुन्थ्यो। जब मान्छेलाई परमेश्वरले बनाउनु भयो उत्पत्ति 2 अध्यायमा है, अनि मान्छे यति सुन्दर थियो क्या है, यति सुन्दर बनाउनु भएको थियो मान्छेलाई है। तर मान्छेले जब पाप गर्यो आफ्नो सुन्दरतालाई हरायो उसले चाहिँ है, आफ्नो सुन्दरतालाई हरायो, मान्छे एउटा क्रूप भयो है। आज मान्छे एउटा एकदमै पापको दागले अनि पापको रोगले मान्छे चाहिँ एकदमै उसको जीवन चाहिँ यति साह्रो गन्दगी भयो, उसको डरलाग्दो भयो है। उसको आचरणहरू, उसको स्वभावहरू, उसको आनी बानीहरू, रहनसहनहरू सबै कुरा चाहिँ बदलियो मान्छेको होइन। सधैँभरि परमेश्वरको बगैँचामा परमेश्वरसँग उपासना गर्ने मान्छे, परमेश्वरसँग सङ्गति गर्ने मान्छे आज यति साह्रो भ्रष्ट भएर ऊ चाहिँ पतित भयो है। त्यस कारण पापले मान्छेलाई चाहिँ एकदम पतन गराउँछ है। परमेश्वरको मार्गदेखि, परमेश्वरको स्थानदेखि उसलाई एकदमै तल गिराइदिन्छ है। त्यस कारणले गर्दा आज तपाईँ र मलाई प्रभुले यो समयमा चुनी छानिकन आफ्नो यो मण्डलीमा राख्नुभएको छ, परमेश्वरको स्वर्गीय स्थानमा राख्नुभएको छ है। आज हामी पापदेखि भाग्नुपर्छ। प्रभुको वचनले भन्छ व्यभिचारदेखि भाग भने हरेक प्रकारको पापहरूदेखि हामी भाग्नुपर्छ, होइन? अझ यस्तो कुरालाई तपाईँले मेरो आफ्नो जीवनमा आउन दिनु हुँदैन, होइन? यो शरीरमा धेरै अङ्गहरू छ, त्यो अभिलाषी छ, तर प्रभुको वचनले भन्छ हाम्रो अङ्गहरूलाई चाहिँ हामीले प्रभुको वशमा राख्नुपर्छ है, प्रभुको अधीनतामा हामीले सुम्पिनुपर्छ, ताकि हाम्रो यो नाशमान शरीरमा चाहिँ पापले राज्य गर्न नपाओस् भनिकन यो रोमीको किताबमा यो कुरा हामी पाउँछौँ। आउनुहोस् त, रोमीको किताब 5 अध्यायमा 6 अध्यायमा हुनुपर्छ यो कुरा। तपाईँहरूले मलाई सहायता गर्न सक्नुहुन्छ, छिटो छिटो पायो भने झन् राम्रो हुन्छ, होइन? 6 अध्यायको कति पद भन्दाखेरि 10 पद पढिदिनुहोस् त।
किनकि जुन मृत्यु उहाँ मर्नुभयो, त्यसमा उहाँ पापका निम्ति एकैपल्टका लागि मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ, त्यसमा उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ।
हजुर, 12 पद, 12।
12।
यसकारण पापलाई तिमीहरूले मरणशील शरीरमा राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामहरूमा त्यसले आज्ञा पालन गर्नुपर्छ।
यसकारण
पापलाई हाम्रो मरणहार शरीरमा चाहिँ हामीले राज्य गर्न दिनु हुँदैन है। अझ अर्थात् तपाईँ र मैले चाहिँ पापले चाहिँ हाम्रो स्वरूपलाई चाहिँ के गरिदिन्छ, बिगाडिदिन्छ है। हाम्रो सुन्दरतालाई आज प्रभुले तपाईँलाई मलाई यति सुन्दर बनाउनु भएको छ फेरि, होइन? प्रभु कुरूप हुनुभयो तपाईँ र मेरो साटोमा है, प्रभुले तपाईँ र मलाई एउटा सुन्दर बनाउनु भएको छ है। आज सारा सृष्टिमा एउटा सुन्दर छ भने है, प्रभुको रूप छ भने त्यो चाहिँ हामी हौँ। यस कारण भजन सङ्ग्रहमा यो कुरा बताएको छ, प्रभुको रूपमा अनि प्रभुका जनहरूमा उहाँको सुन्दरता चाहिँ देखा पर्छ भनिकन भन्छ क्या। भजन सङ्ग्रह आउनुहोस्, कति अध्यायमा भन्दाखेरि 90 अध्यायमा हो कि है, मैले आउनुहोस् 90 अध्यायको 17 पदलाई पढिदिनुहोस्।
अनि हाम्रा परमेश्वर प्रभुको सुन्दरता हामीमाथि रहोस् अनि हाम्रा हातहरूको काम हामीमाथि स्थापित गर्नुहोस्, हो हाम्रा हातहरूको काम स्थापित गर्नुहोस्।
यहाँ यो कुरा बताएको छ। अनि हाम्रा प्रभु हाम्रा परमेश्वरको सुन्दरता हामी माथि रहोस् है। यसकारण हामीलाई प्रभुले यति सुन्दर बनाइकन प्रभुले तपाईँ र मलाई स्वर्गीय स्थानमा, यो संसारमा यो मण्डली चाहिँ पहिलो स्वर्गीय स्थान हो, यहाँ प्रभुले तपाईँ र मलाई राख्नु भएको छ है। अनि यसकारण आज प्रभुको सुन्दरता तपाईँ र ममा झल्किन्छ है। आज हामी झल्किनुपर्छ, देखिनुपर्छ है। प्रभुको स्वरूप, प्रभुको गुण है। सुन्दरता भन्नाले एकदम बाहिरी रूपको सुन्दरता होइन नि, फेरि भित्री आत्मिक सुन्दरता हो नि है। भित्री आत्मिक सुन्दरता होइन, आत्मिक स्वभावहरू होइन। मान्छे काली होस् तर उसको आनी बानी चाहिँ राम्रो छ भने के हो, त्यो सुन्दरी हो है। बाहिर एकदम गोरी छ, एकदम ह्यान्डसम छ, भाइहरू कति भाइ ह्यान्डसम हुनुहुन्छ, तर व्यवहार चाहिँ कस्तो छ, दानवको जस्तो छ भने त्यसलाई सुन्दर भन्ने छ? भनिँदैन, त्यस्तोलाई सुन्दरी भनिँदैन है। आत्मिक रूपमा हामी सुन्दर प्रभुले हामीलाई बनाउनु भएको छ। हाम्रो बाहिरी रूप हो, हामी कोही अग्लो छ, कोही होचो छ, कोही कालो गोरो, अनि कोही नेप्टे चेप्टे, हामी है कतिको आँखा नमिलेको छ कति है स्वरूपमा, तर पनि हामीलाई यस्तो सुन्दर प्रभुले बनाउनु भएको छ है। यस कारणले गर्दा आज यो सबै हाम्रो स्वभावबाट, हाम्रो आनीबानीबाट, हाम्रो रहनसहनबाट यो कुरा चाहिँ झल्किनुपर्छ। प्रभुले यो सुन्दरता तपाईँ र मलाई दिनुभएको छ, यस्तो सुन्दर प्रभुले तपाईँ र मलाई बनाउनु भएको छ। यस कारणले गर्दा प्रिय, आज यो कुरालाई तपाईँ र मैले हराउनु हुँदैन है। हराउन सक्छ यदि तपाईँ र मैले पाप गऱ्यौँ भने है। पापले हाम्रो स्वभावलाई कुरूप बनाइदिन्छ, अशुद्ध बनाइदिन्छ, अपवित्र बनाइदिन्छ। यस कारण तपाईँ र म चाहिँ यो संसारमा जिउँदाखेरि आज हामी होसियारसँग जिउनुपर्छ। परदेशी जीवन, प्रवासी जीवन एकदमै होसियारसँग जिउनुपर्छ भनिकन यो कुरा चाहिँ बताएको छ। कति पहिलो पत्रुसमा हुनुपर्छ यो कुरा। पहिलो पत्रुस 1 अध्याय 17 पदलाई पढिदिनुहोस्।
अनि उहाँ जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित बिताऊ।
हामी यो संसारमा परदेशी छौँ, यो होइन, यो संसार हाम्रो होइन। एक दिन यो संसारलाई तपाईँले मैले छोडेर जानुपर्छ है। यो संसार हाम्रो सधैँभरि रहिरहने सहर संसारमा छैन है। तपाईँ र म संसारमा रहने भनेको कति हो? 70 वर्ष, 80 वर्ष पौरखले है, 90 वर्ष बाँचौँला यो संसारमा है। आज आज भोलि भोलि गर्दा गर्दा हाम्रो उमेर आधा त गइसकेछ होइन, अब आधा उमेर छ होइन। त यस कारणले गर्दा यो परदेशी जीवनमा तपाईँ र मैले जिउँदातिर एकदमै होसियारसँग जिउनुपर्छ है। प्रभुले दिनुभएको सुन्दरतालाई हामीले कायम राख्नुपर्छ है, त्यो पवित्रतालाई कायम राख्नुपर्छ है, त्यो धार्मिकतालाई कायम राख्नुपर्छ। अनि प्रभुले आफ्नो स्वभाव तपाईँ र ममा हाल्नुभएको छ, त्यो कुरालाई कायम राख्नुपर्छ तपाईँ र मैले है। यस कारणले गर्दा तपाईँहरूमा आत्मिक प्रकारले प्रभुले हामीलाई सुन्दर बनाउनु भएको कारण यही हो। प्रभुको रूप, प्रभुको स्वभाव, प्रभुको आनी बानी तपाईँ र ममा देखा परोस् भनिकन है प्रभुले आज आफूलाई बलिदान दिइकन है तपाईँ र मेरो लागि उहाँ एउटा सुगन्धित बन्नुभयो है, इत्तर बन्नुभयो। यस कारणले गर्दा आज यो अत्तरको विषयमा हामीले हेऱ्यौँ भने है, यहाँ हामी एउटा जटामसीको विषयमा है, एउटा सुगन्ध बन्नको लागि अनि त्यो एउटा जटामसी भनेको एउटा पोत, एउटा सानो फुल हो है। अनि सानो रुख छ, त्यहाँ फुल फलहरू लागेको छ। अब त्यो जटामसी आज कस्तो प्रकारले त्यो एउटा फुललाई अनि त्यो मसिनमा भएर त्यो सबै प्रकारको प्रोसेसिङ भएर अनि त्यो जानुपर्छ होइन। अनि सबै त्यो मसिनमा पेलेर अनि त्यत्तिकै राख्दैन है। अब त्यसलाई के गर्नु, फिल्टर गर्नुपर्छ है। फिल्टर गरेर नचाहिने कुराहरू चाहिँ के गरिन्छ, फ्याँकिन्छ होइन। नचाहिने काम कुराहरू सबै फ्याँकिन्छ। यस कारणले गर्दा आज तपाईँ र मलाई प्रभुले एउटा मिठो सुगन्ध बनाउनु भएको छ भने आज हाम्रो जीवनबाट पनि नराम्रो कुराहरू, नराम्रो स्वभावहरू, नराम्रो आनी बानीहरू सबै के गर्नुपर्छ, फ्याँकिनुपर्छ है। आज जुन कुरा प्रभुलाई मनपर्छ त्यो कुरा तपाईँ र म भित्र पाइनुपर्छ है। यस कारणले गर्दा यहाँ श्रेष्ठ गीतमा यो कुरा बताएको छ कि आज त्यो जटामसी भन्ने एउटा सुगन्धको विषयमा यहाँ बताइएको छ। पढिदिनुहोस् 1 अध्यायको 12 पदलाई श्रेष्ठ गीत।
राजा आफ्नो आसनमा बस्नुभएको बेला मेरो जटामसीले आफ्नो सुगन्ध फैलाउँछ।
हजुर, मेरो जटामसीले आफ्नो सुगन्ध फैलाउँछ। राजा कहाँ बसेको अवस्थामा? आसनमा बस्नुभएको अवस्थामा भनिकन यहाँ बताएको छ। हाम्रो राजा चाहिँ को हो? प्रभु हुनुहुन्छ है। अनि उहाँ राजाहरूको राजा, प्रभुका प्रभु हुनुहुन्छ। आज हाम्रो दुलहा, हाम्रो राजा हुनुहुन्छ। अर्थात् आज यहाँ यो कुरा बताएको छ कि राजा आफ्नो आसनमा बस्नुभएको बेलामा जटामसी, मेरो जटामसीले आफ्नो सुगन्ध फैलाउँछ है। अब यो यहाँ भनेको छ आसनमा भनेको छ एउटा घुम्ने टेबलमा है। अब राजाहरूको साथमा को बस्छ भन्नुहोस् त? राजाहरूको साथमा मन्त्रीहरू बस्छ होइन, ठुल्ठुलो ओहदाको एकदम यो आर्मी चिफहरू अनि नेभी चिफहरू अनि त्यसपछि पुलिसको चिफहरू अनि साथै अनि ठुल्ठुला ओहदाको व्यक्तिहरू चाहिँ राजाको साथमा बस्छन् है। अब राजाको साथमा बस्दा यहाँ यस्तो मिठो कुरा बताएको छ कि राजा आफ्नो आसनमा बस्नुभएको बेलामा अर्थात् त्यो चारैतिर घुम्ने त्यो टेबलमा बसेको बेलामा मेरो जटामसी भनेको आफ्नो, मेरो जटामसीले आफ्नो सुगन्ध फैलाउँछ भनिकन भन्छ है। तपाईँ र मेरो, तपाईँ र मलाई, तपाईँ र म चाहिँ एउटा जटामसी जस्तो बन्नुपर्छ होइन। अथवा तपाईँ र मैले पनि आफ्नो सबै प्रकारको स्वरूपलाई हराउनुपर्छ है, प्रभुमा भएर होइन, हराउनुपर्छ है। हो, पहिला हाम्रो बानी कस्तो थियो? रिसाउने बानी, झगडा गर्ने बानी, नराम्रो कुरा गर्ने बानी, अर्कालाई दुखित तुल्याउने बानी, रिस गर्ने, डाहा गर्ने, यो सबै कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट मरेको हुनुपर्छ। कलस्सीको किताबमा आउनुहोस् है, तब मात्रै राजालाई हामीले त्यो सन्तुष्टि दिन सक्छौँ, तब मात्रै प्रभु राजालाई हामीले अनि खुसी तुल्याउन सक्छौँ है। जबसम्म हाम्रो जीवनमा पुरानो स्वभाव मरेको हुँदैन, पुरानो आनी बानीहरू मरेको हुँदैन, हामीले हाम्रो राजालाई सन्तुष्ट गर्न सक्दैनौँ है। यो कुरा तपाईँले मैले सधैँ ध्यान राख्नुपर्छ। 3 अध्यायको पढिदिनुहोस्, 8 पद 9 पद पढिदिनुहोस्।
साँच्चै मेरा प्रभु यीशु ख्रीष्टको आज्ञाको सर्वश्रेष्ठताका निम्ति।
होइन, माफ गर्नुहोस्,
तर अब तिमीहरूले
तर अब तिमीहरूले पनि यी सबै कुराहरूलाई फालिदेऊ: रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ,
फालिदेऊ। रिस, क्रोध, द्वेष, निन्दा, हजुर, झुट नबोल, हजुर। अनि 11 पदलाई पढिदिनुहोस्।
जहाँ ग्रिक वा यहुदी, खतना वा बिना खतना, अन्यभाषी, सिथियावासी, कमारा वा स्वतन्त्र भन्ने भेद छैन, तर ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ।
हजुर। तपाईँहरू ममा यस प्रकारले खिस हुनुपर्छ हैन। यसैले यहाँ पुरानो स्वभाव चाहिँ है, रिसलाई तपाईँले मैले फाल्नुपर्छ, क्रोध भन्ने कुरा फाल्नुपर्छ हैन, अनि द्वेष हैन, अनि कति रिस राख्ने, इबी राख्ने बानीहरू हुन्छ नि, त्यो कुरालाई फाल्नुपर्छ है। तपाईँहरू म सुगन्ध बन्नको लागि, हाम्रो राजालाई सन्तुष्टि दिनको लागि हाम्रो जीवनमा यो सबै कुराहरू चाहिँ यो काम नलाग्ने कुराहरू हुन् है। त्यस कारणले गर्दा आज तपाईँ र मैले आफ्नो स्वरूपलाई, म भन्ने कुरालाई हामीले मार्नुपर्छ, मेरो भन्ने कुरालाई मार्नुपर्छ हैन। यस कारणले कति हाम्रो आनी बानी, हाम्रो स्वभावहरू हामीले मार्न सकेका हुँदैनौँ है। अनि प्रभुलाई हामी जति नै धन्यवाद दिए पनि प्रभुले सुन्नुहुन्छ र सुन्नु हुँदैन है। प्रभु त्यसमा खुसी हुनुहुन्न है। यस कारणले गर्दा प्रिय भाइ बहिनीहरू है, प्रभुको वचनले यो कुरा भन्छ, निन्दा गर्ने बानी हामीले हटाउनुपर्छ है। अनि हामीले है ब्याकबाइटिङ गर्ने बानीहरू हटाउनुपर्छ है। अनि कसैको विरोधमा गनगन गर्ने बानीहरू हटाउनुपर्छ हामीले हैन। अनि कति कुराहरू हाम्रो स्वभावमा त्यो चाहिँ हामी जन्मिँदै लिएको कुरा हो, जो आदमबाट सरेर आएको कुरा हो, त्यो सबै कुरालाई तपाईँले मैले के गर्नुपर्छ, फालिदिनुपर्छ है। अनि मर्कुस 7:21, 22, 23 पनि त्यो त्यहाँ 13वटा पापको विषयमा बताएको छ है। अनि त्यो सबै 13वटा पापहरू हाम्रो जीवनमा हामीले फाल्नुपर्छ। त्यो चाहिँ काम नलाग्ने कुरा हो है। जुन कुराले प्रभु कहिले पनि सन्तुष्टि हुन सक्नुहुन्न, जुन कुराले प्रभु कहिले पनि खुसी हुन सक्दैन। त्यस कारणले गर्दा तपाईँ र म असल जटामसी बन्नु, एउटा सुगन्धित बन्नु हो भने तपाईँ र मैले यो सम्पूर्ण स्वभावलाई हामीले फालिदिनुपर्छ है। अब जटामसीको गुण चाहिँ के छ भने है, अनि विशेष गरेर यसले थकानलाई चाहिँ के गर्छ, मेट्छ है। यसकारण मरियमले पनि प्रभुको पाउमा जटामसीको अत्तर खनाएकी थिइन् हैन। जटामसीको अत्तर खनाउँदा त्यो घर के भयो, सुगन्धले भरियो भनिकन भन्दछ हैन। यस कारणले गर्दा आज यो जटामसीको पहिलो गुण चाहिँ एउटा यस्तो सुगन्ध हो हैन, एउटा बास्ना, एउटा राम्रो गन्ध हो है, एउटा भन्ने कुरा चाहिँ यसले बताउँछ भने दोस्रो जटामसीले चाहिँ के गर्छ, दिदीबहिनीहरूको केस चाहिँ लामो बनाउँछ, केस झर्न दिँदैन है। जटामसीको तेलहरू पाउँछ हैन, अनि यो पातलो बाल छ भने त्यसलाई बाक्लो बनाउँछ है। अनि जटामसीको अनि धेरैवटा गुणहरू छ हैन। यस कारणले गर्दा आज यो जटामसी भन्ने जुन पनि सुगन्धित छ, आज जुन कुराले हाम्रो राजा चाहिँ के हुनुपर्छ, तृप्ति हुनुपर्छ। त्यस कारणले गर्दा तपाईँ र मलाई प्रभुले एउटा जटामसी जस्तो भएको चाहनुहुन्छ है। त हाम्रो शारीरिक स्वभावहरू है, हाम्रो शारीरिक आनी बानीहरू के हुनुपर्छ, अब परिवर्तन हुनुपर्छ। जबसम्म हामी नयाँ हुँदैनौँ, परिवर्तन हुँदैनौँ, हामी बाहिरी हाम्रो स्वरूप, हाम्रो रूप चाहिँ हामीले बिग्रेर जाँदैन, तबसम्म हामी त्यो बन्न सक्दैनौँ। यसकारण भन्छ पहिलो दोस्रो कोरिन्थीमा यो कुरा बताएको छ है, बाहिरी स्वरूप चाहिँ हाम्रो के हुनुपर्छ, दिनदिनै के गर्नुपर्छ, नाश हुँदै जानुपर्छ, भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको हुनुपर्छ भन्ने कुरा यो कुरा बताउँछ। 4 अध्यायको 6-16 पदलाई पढिदिनुहोस्।
यही कारणले हामी हिम्मत हार्दैनौँ।
हजुर।
हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ।
बाहिरी मान्छे, हाम्रो बाहिरी स्वभावहरू है, आज जुन स्वभावले अरूलाई ठेस दिन्छ, ठक्कर दिन्छ, त्यो कुरा चाहिँ हाम्रो दिनदिनै मर्दै जानुपर्छ है। र हामी भित्री स्वभाव हाम्रो चाहिँ बनिँदै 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 जानुपर्छ है। त यस कारणले गर्दा भित्री मान्छेमा हामी नयाँ हुँदै जानुपर्छ है। हामीले अघिको स्तुति पनि गाएका थियौँ है, यो जीवन नयाँ नयाँ पुरानो जीवन बित्दैछ, यो जीवन नयाँ नयाँ पुरानो जीवन बित्दैछ, यो संसार त अब मलाई फिका फिका लाग्दैछ। यति नै है। आज हाम्रो जीवन नयाँ नयाँ हुँदैछ। यो अनुभव गर्नुहुन्छ, आजभन्दा भोलि यो अनुभव गर्दै हुनुहुन्छ है। आज प्रभुलाई धन्यवाद होस् है। नयाँ नयाँ हुनुपर्छ हामी है। हाम्रो स्वभाव नयाँ हुनुपर्छ, हाम्रो चालचलन, हाम्रो बोली वचन, हाम्रो व्यवहार है नयाँ हुनुपर्छ। पुरानो स्वभाव चाहिँ हाम्रो बित्नुपर्छ है। यो संसार हाम्रो लागि फिका लाग्नुपर्छ हैन। त्यसकारण आज यो संसारमा राम्रो कुरा छैन, असल कुरा छैन है। जहाँ चाहिँ झुट छ, जहाँ चाहिँ छल छ, जहाँ कपट छ है, जहाँ चाहिँ रिस छ, डाहा छ यो संसार हैन। एकले अर्कोले उन्नति गरेको चाहँदैन हैन यो संसारमा हैन। अनि असल गर्छु भन्नेलाई कहिले पनि उसको खुट्टा तान्ने मान्छेहरू संसारमा प्रशस्त छन् है। तर प्रिय, आज तपाईँ र मलाई प्रभुले यस्तो घरमा ल्याउनु भएको छ, यस्तो भण्डारमा ल्याउनु भएको छ। आज तपाईँ र मेरो जीवन दिन प्रतिदिन नयाँ नयाँ हुँदै जानुपर्छ। नयाँ अनुभवमा हामी प्रभुको सेवा गर्दै जानुपर्छ है। हामी त्यही पुरानो स्वभाव राखेर, पुरानो आनी बानी राखेर है, अनि घुच्याउँदै पिर्दै है, ठेस दिँदै आज हामीले यस प्रकार सेवा गर्न सक्दैनौँ है। घरमा पनि चुलामा दाउरा ठाटाक ठुटुक नगरिकन बोल्दैन भनेर त्यो स्वभाव आज हाम्रो हटाउनुपर्छ। त्यो कुरा हामीले त्यसलाई हामीले स्थान दिनु हुँदैन हैन। चाहे हाम्रो परिवार जीवनमा होस्, हाम्रो मण्डलिक जीवनमा होस् है, हामीले दिनदिनै नयाँ भएको अनुभव आफूलाई गर्नुपर्छ है। तब प्रिय हो, आज तपाईँ र म तब मात्रै हामी र जटामसी है अरूलाई शीतलता दिने काम हामीले गर्छौँ, अरूलाई थकानलाई हामीले मेट्ने काम गर्छौँ है, अरूको दुःखलाई परिस्थितिलाई हामीले आज एउटा सान्त्वना दिने काम गर्छौँ है, एकअर्काको दुःखलाई हामी बुझ्ने काम गर्छौँ है, अनि त्यो मलमपट्टि गर्ने काम हामीले गर्न सक्छौँ है। त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ प्रभुको त्यो भुटुरको भित्र, त्यो भाँडाभित्र हामी आएका छौँ। प्रभुले हामीलाई यस्तो सुगन्ध बनाउन चाहनुभएको छ जो चाहिँ एकदमै प्रभुको निम्ति एउटा काममा आउन सकोस् है। त्यस कारणले गर्दा यहाँ यो कुरा चाहिँ बताइएको छ है। 12 पदमा म चाहिँ मेरो जटामसीले आफ्नो सुगन्ध फैलाउँछ है। त तपाईँ र मलाई एउटा जटामसी बनाउनु भएको छ भने तपाईँ र मेरो गुणले, तपाईँ र मेरो स्वभावले अनि चारैतिर के हुनुपर्छ? सुगन्ध फैलिएको हुनुपर्छ है। जसरी मरियमको जीवनमा प्रभुले एउटा साँचो काम गर्नुभयो है। आज यो परिवार बिग्रिएको थियो, यो परिवार भत्किएको थियो है, यो परिवारमा गनगन थियो है, मरियम मार्था लाजरस हैन। आज हामीलाई सधैँभरि पढिरहेको कुरा थाहा छ हैन। यो घरको अवस्था चाहिँ भताभुङ्ग थियो। जब प्रभुले लाजरसलाई बौरी उठाउनु भयो है, प्रभुको त्यो गुणलाई उसले मरियमले सम्झे, सबै त्यहाँ एउटा साँचो उद्धारको काम भयो है, अनि साँचो काम त्यहाँ भयो। त्यस कारणले गर्दा अब त्यो घरमा एउटा सुगन्ध है, जटामसीको सुगन्ध यहाँ हामी उसले मरियमले प्रभुको पाउमा है लगाएको हामी देख्छौँ। पहिलो माफ यूहन्ना सुसमाचार 12 अध्यायको 2-3 पदलाई पढिदिनुहोस् त झट्टै।
त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे।
हजुर
अनि मार्थाले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानका निम्ति बस्नेहरूमध्ये एक थिए।
हजुर हजुर
तब मरियमले एक माना साह्रै किम्मती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिइन् र उहाँका पाउ आफ्नो केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो।
है। त्यस कारणले गर्दा प्रिय हो, यहाँ चाहिँ यो घरमा एकता आएको छ, यो घरमा मेलमिलाप आएको छ है, यो घरमा गनगन हराएको छ हैन। आज तपाईहरु म पनि प्रभुको आत्मिक घर हौँ है। आज हाम्रो घरमा आत्मिक जीवनमा है यो गनगन भन्ने कुरा चाहिँ हराउनुपर्छ हैन। आज यो गनगन भन्ने कुरा चाहिँ हराउनुपर्छ है, रिस डाह भन्ने कुरा हराउनुपर्छ। अगाडि यो मार्थाले अनि आफ्नै बहिनी मरियमको सेवामा उसले गनगन गरेकी थिए है। हेर्नुहोस् न प्रभु, म यहाँ बिजी छु, किन मेरो बहिनीले मलाई सहायता गर्न भन्नुहोस् न भनिकन कति गनगन गर्ने, चिन्ता गर्ने, फिक्री गर्ने आज यो छोरी थिए। तर पछाडि आएर अब यहाँ मार्थाले एकदम राम्रोसँग प्रभुको सेवा गर्न थाले। उनले खानापिनाहरू यताउता सबै गनगन नगरिकन, नरिसाइकन होइन, नआत्तिकन होइन, आज उनले यहाँ गरेको हामी देख्छौँ। लाजरस पनि जो भागी हिँड्ने मान्छे थियो है, प्रभु यताबाट आउँदा उताबाट भाग्थ्यो है, यस कारण यस्तो भागी हिँड्ने जीवन थियो उसको है। यहाँ प्रभुको उपस्थितिमा यो व्यक्ति पनि छ। मरियमले चाहिँ एउटा सुगन्धित जटामसी लिएर प्रभुको पाउलाई मोल्छिन्। हेर्नुहोस् त, यो घर कति सुन्दर भयो है। यस कारण प्रभुले तपाईँ र मलाई आज यस्तो सुगन्धित मलहम प्रभुले तपाईँलाई मलाई बनाउन चाहनुभएको छ, ताकि आज तपाईँ र मेरो जीवन पनि यस्तो हुनुपर्छ, ताकि आज मण्डलीमा, घर परिवारमा है, आफन्तहरूको बिचमा, छरछिमेकमा तपाईँ र म एउटा सुगन्ध प्रभुका निम्ति हौँ। त्यस कारणले प्रभुको वचन कोरिन्थीको किताबले यो कुरा भन्छ, दोस्रो कोरिन्थी 2 अध्यायको अनि दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदलाई पढिदिनुहोस् त।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ र हामीद्वारा हरेक ठाउँमा आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
धन्यवाद होस्। हजुर है, प्रभुले हामीद्वारा एउटा मिठो ज्ञानको बासना चाहिँ हरेक ठाउँमा फैलाउन चाहनुहुन्छ है। यसकारण आज हामी चाहिँ यस प्रकारले प्रभुले हामीलाई एउटा मिठासमा ल्याउनु भएको छ, सुगन्धित अत्तरको रूपमा प्रभुले हामीलाई बनाउन चाहनु भएको छ, ताकि आज हामीद्वारा सबै ठाउँमा है, दुर्गन्धले भरिएको ठाउँमा, पापी संसारमा होइन, आज हाम्रो समाज कस्तो बिग्रेको छ होइन, पार्टीबाजी है, अब एक दोस्रोसँग लेनदेनै छैन, हेलमेल छैन होइन, आज कस्तो नराम्रो प्रकारले हाम्रो समाजहरू बिग्रिएको छ। अब त्यस्तो बिचमा प्रभुले एउटा मिठो सुगन्ध हामीलाई बनाउन चाहनुभएको छ, ताकि हामी विश्वासी चाहिँ जहाँ जहाँ जान्छौँ हाम्रो जीवन एउटा मिठो सुगन्ध चाहिँ फैलिएको हुनुपर्छ है। त्यस कारणले गर्दा तपाईँहरू मेरो जीवनमा यो मिठो बास्ना बनाउनको लागि, तपाईँलाई मलाई मेरो जीवनलाई एउटा त्यो मिठो बास्नामा परिवर्तन गर्नको लागि प्रभु येशू मसीह क्रुसमा जानुभयो है। क्रुसमा उहाँले आफूलाई जिउँदो बलिदान दिनुभयो। यस कारण त पावलले हाम्रो पाठमा आउनुहोस् त, एफिसी किताब 5 अध्यायमा अनि भन्छ, यसकारण तिमीहरू प्रिय छोराछोरीहरू जस्ता परमेश्वरको देखासिकी गर्ने हौ भनिकन छ होइन। यहाँ हामीले चाहिँ कसको देखासिकी गर्नुपर्छ? प्रिय छोराछोरीहरू जस्ता परमेश्वरको देखासिकी गर्ने हो भनिकन भन्छ होइन। आज तपाईँहरू मैले कसको देखासिकी गर्नुपर्छ यो मिठो बास्ना हुनको लागि? परमेश्वरको, प्रभु येशू ख्रीष्टको है, त्यो गुणको, त्यो स्वभावको, त्यो आनी बानीको, हामीले प्रभु येशू मसीहको बलिदानको तपाईँहरूले मैले देखासिकी गर्नुपर्छ। यस कारणले गर्दा आज तपाईँहरू मेरो अगाडि यहाँ एउटा रोटी बनिकन प्रभु यहाँ टेबलमा सजिनु भएको छ है। तपाईँलाई मलाई एउटा मिठो बास्ना बनाउनको लागि प्रभु आज कचौरामा उहाँले दुःख सहेर आज उहाँ एउटा त्यो दुःखमा गएर प्रभुले त्यो कचौरा तयार पार्नु भएको छ। यस कारणले जब जब हामी यसबाट खान्छौँ पिन्छौँ प्रभुको निम्ति हामी मिठो बास्ना बन्न सक्छौँ। यस कारणले गर्दा अब हामी आफैले आफूलाई के गर्नुपर्छ? जाँच्नुपर्छ है। के तपाईँहरू मैले हाम्रो जीवनमा पुरानै स्वभाव लिएर हामीले सेवा गरिरहेका छौँ? पुरानो आनी बानी छ, रिस छ, डाहा छ, कसैसँग कसैको विरोधमा केही कुरा हामी गरिरहेका छौँ है, कसै युक्तिहरू बनाइरहेका छौँ, योजनाहरू बनाइरहेका छौँ है, भाइले भाइको विरोधमा, दिदीबहिनी दिदी बहिनीको विरोधमा अझ कस्तो नमिठो कुराहरू छ, हामीले मिलाउनुपर्छ है, एकअर्कालाई क्षमा गर्नुपर्छ।
है। हामी पश्चाताप गर्नुपर्छ अनि हामीले पश्चाताप गरेर यस टेबलबाट लियो भने साँच्चै प्रभुले आउँदो समयमा हाम्रो जीवनलाई परिवर्तन गर्दै गर्दै लानुहुन्छ। हामी यसरी एक महिमादेखि अर्को महिमासम्म परिवर्तन हुँदै हुँदै प्रभुको आगमनको दिनसम्म हामी सम्पूर्ण रीतिले हामी तयार हुन सक्छौँ है। त प्रभुले तपाईँ हामीलाई सहायता गरेका हुन् र यो पदलाई हामी पढेर हामी सक्छौँ। आउनुहोस्, पढिदिनुहोस्, हामी सबैजनाले पढौँ ल। एफिसी 5 अध्यायको 2 पदलाई हामी सबैजनाले पढौँ। खोल्नुहोस्।
र प्रेममा
प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो, मिठो बासना दिने सुगन्ध हुनको निम्ति भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वरका अर्पण गर्नुभयो।
भेटी र बलिदानको रूपमा आफूलाई हाम्रा निम्ति अर्पण गर्नुभयो।
यहाँ मिठो कुरा बताएको छ, प्रेममा हिँड। यो प्रेमले सब कुरा गर्छ है, तपाईँ हामीलाई मिठो बनाउँछ है। प्रभुले तपाईँलाई हामीलाई प्रेम गर्नुभयो, हामी पनि प्रभुको प्रेममा हिँड्नुपर्छ। प्रभुले तपाईँलाई मलाई सहायता गरेका हुन्। सबलाई जय मसीह की।
जय मसीह की।